नेपाल भ्रमणमा रहेका चिनिया जनकंग्रेसका अध्यक्ष ली चान्सुले नेपालमा अमेरिकी सक्रियता बढेको भन्दै चिन्ता व्यक्त गरेका छन्। मंगलबार नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरूसँग भएको भेटमा लीले एमसीसी र एसपीपी बारे चासो राखेका हुन्। नेपालमा बढ्दो अमेरिकी सक्रियताबारे उहाँको चासो रहेको थियो। भेटमा सहभागी माओवादी केन्द्रका एक पदाधिकारीले भनेका छन्, हामीले एमसीसी र एसपीपीमा खेलेको भूमिकाबारे बतायौँ। सङ्घीय संसद भवन नयाँ बानेश्वरमा चिनिया टोलीसँग नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँगै नेताहरू वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, महासचिव देव गुरुङ, उपमहासचिव हरिबोल गजुरेल, पम्फा भूषाल, शक्तिबहादुर बस्नेत, सचिव राम कार्कीले भेट गरेका थिए। भेटमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नेपालका प्राथमिकता प्राप्त क्षेत्रका ठूला परियोजनामा लगानी भित्र्याउन चिनिया पक्षसँग आग्रह गरेका थिए। उनले belt and road initiative BRI लगायतका परियोजना मार्फत भइरहेका आयोजनाको शीघ्र कार्यान्वयनको वातावरण बनाउनु पर्ने कुरामा पनि जोड दिएका उनको सचिवालयले जनाएको छ। प्रचण्डले नेपालमा दशैं तिहार लगायतका चाडपर्व सुरु भएकाले तातोपानी र रसुवागढी लगायतका नाका तत्काल खोल्न आग्रह पनि गरेका छन्। उनले नेपाल र चीनबीच बढ्दै गएको व्यापार असन्तुलनलाई सन्तुलनमा ल्याउन चीनले उदारतापूर्वक काम गर्नुपर्ने उल्लेख गरेका छन्। दुई पार्टीबीचको सम्बन्ध कूटनीतिक मात्र नभई वैचारिक र भावनात्मक विषय पनि भएको प्रचण्डको भनाइरहेको थियो। हामी चिनिया कम्युनिस्ट पार्टीको 20औं राष्ट्रिय महाधिवेशनको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ। राष्ट्रपति सी जिनपिङको बलियो नेतृत्वमा चिनिया विशेषता सहितको समाजवाद निर्माण गर्न र विश्व भातृत्वको विकासका लागि महाधिवेशन सफल बनोस्, अध्यक्ष प्रचण्डले भने। उनले नेपाल एक चीन नीतिप्रति दृढ रहेको उल्लेख गर्दै नेपाली भूमि कुनै पनि छिमेकीका विरुद्ध प्रयोग हुन नदिनेमा सजग रहेको पनि बताएका छन्। नेपाल भ्रमणमा रहेका चिनिया जनकंग्रेसका अध्यक्ष ली चान्सुसँगको भेटमा राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिनाले नेपाल र चीनबीचको सम्बन्ध सदियौंदेखि हिमाल जस्तै अटल र नदी जस्तै निर्मल रहेको बताएका छन्। मंगलबार बानेश्वर स्थित संसद भवनमा भएको भेटमा तिमिल्सिनाले उक्त धारणा व्यक्त गरेको उनको सचिवालयले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। राष्ट्रिय सभाका सम्माननीय अध्यक्षले विगतका उच्च स्तरीय भ्रमण र दुवै पक्षबीच भएका समझदारीहरूको स्मरण गर्नुहुँदै दुई देशको सम्बन्ध सदियौंदेखि हिमाल जस्तै अटल र नदी जस्तै निर्मल रहेको र चीन नेपालको महत्त्वपूर्ण विकास साझेदार रहेकाले नेपालको समृद्धिमा पुर्याएको योगदानका लागि धन्यवाद दिनुभएको छ। भेटमा भएको छलफललाई उद्धृत गर्दै सचिवालयले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यस्तै अध्यक्ष तिमिल्सिनाले एक चीन नीतिको नेपाल पक्षमा रहेको र सुरक्षा चासोमा नेपाल प्रतिबद्ध रहेको जनाएको पनि विज्ञप्तिमा भनिएको छ। भारतको दक्षिणी राज्य तेलङ्गानाको सिकन्दराबाद सहर स्थित एउटा होटेलमा आगलागी हुँदा 8 जनाको मृत्यु भएको छ भने अन्य 7 जना घाइते भएका छन्। सोमबार राति भएको आगलागीमा परी घाइते भएकाको स्थानीय अस्पतालमा भर्ना गरिएको तथा केहीको अवस्था गम्भीर रहेको अधिकारीहरूले बताएका छन्। दुईवटा तलामा विद्युतीय मोटरसाइकलको प्रदर्शनी कक्ष रहेको बहुतले उक्त होटेलमा आगो लाग्दा त्यहाँ राखिएका सबै मोटरसाइकल जलेका छन्। आगलागीको कारण नखुलेको प्रहरीले बताएको छ। धनुषामा बन्दुकधारी समूह र प्रहरीबीच दोहोरो गोली हानाहान भएको छ। धनुषाको गणेशमान चारनाथ नगरपालिका 4 पोर्ताहा स्थित चारनाथ खोलामा बन्दुकधारी समूह र प्रहरीबीच दोहोरो गोली हानाहान भएको हो। सोमबार राति 11:40 बजेको समयमा गणेशमान चारनाथ नगरपालिका पोर्तहा प्रहरी चौकीबाट प्रहरी नायब निरीक्षक रामनाथ यादव नेतृत्वको गस्ती टोलीले बन्दुकधारी समूहलाई रोक्न खोज्दा दोहोरो गोली हानाहान भएको इलाका प्रहरी कार्यालय ढल्केबरले जनाएको छ। चारनाथ खोलामा बन्दुकधारी समूहलाई प्रहरीले रोक्न खोज्दा समूहबाट फायर गरेपछि जवाफी कारबाहीमा प्रहरीले 2 राउन्ड गोली प्रहार गरेको थियो। प्रहरीको जवाफी कारबाहीमा बन्दुकधारी समूहका एकजनालाई बायाँ खुट्टामा गोली लागि घाइते अवस्थामा पक्राउ गरेको हो। अन्य समूहका व्यक्तिहरू भने फरार भएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। प्रहरीको गोली लागि पक्राउ पर्नेमा गणेशमान चारनाथ नगरपालिका 5 बस्ने 30 वर्षीय गणेश बहादुर बुढाथोकी रहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। प्रहरीको गोली लागि घाइते अवस्थामा पक्राउ परेका बुढाथोकीलाई मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत प्रादेशिक अस्पताल जनकपुरमा उपचार भइरहेको र अवस्था सामान्य रहेको धनुषाका प्रहरी उपरीक्षक वसन्त रजौरेले जानकारी दिएका छन्। पक्राउ परेको व्यक्तिको साथबाट एक थान भरुवा बन्दुक समेत बरामद गरी थप अनुसन्धान अगाडि बढाइएको उनले जानकारी दिएका छन्।
नेपाल भ्रमणमा रहेका चिनिया जनकङ्ग्रेसका अध्यक्ष ली चान्सुले केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका छन्। एमाले अध्यक्ष समेत रहेका ओली र माओवादी अध्यक्ष प्रचण्डलाई चान्सुले नयाँ बानेश्वर स्थित संसद भवनमा छुट्टा छुट्टै भेटवार्ता गरेका हुन्। 4 दिने भ्रमणका लागि सोमबार नेपाल आएका चान्सुले प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटालाई सोही दिन भेटेका थिए। मङ्गलबार बिहान राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिनालाई भेटेपछि पूर्व प्रधानमन्त्री दुवैलाई भेटेका हुन्। ली चान्सुले नेपालमा हुने सरकार परिवर्तनले दुई देशबीचको सम्बन्धमा कुनै फरक नपर्ने बताउनु भएको छ। आज नयाँ बानेश्वर स्थित संसद भवनमा प्रमुख प्रतिपक्षी दल एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको भेटवार्ताका क्रममा उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष लीले नेपालमा हुन गइरहेको आम निर्वाचन सफलतापूर्वक सम्पन्न गर्न शुभकामना दिँदै निर्वाचनपछि बन्ने सरकारलाई चीनको पूर्ण समर्थन रहने बताउनु भएको भेटमा सहभागी एमाले नेता विष्णु रिजालले जानकारी दिएका छन्। त्यसअघि ओलीले आफ्नो पालामा नेपाल चीन सम्बन्धलाई रणनीतिक साझेदारीमा विकास गर्न महत्त्वपूर्ण काम भएकाले त्यसको अपेक्षित लाभ हासिल हुने आशा गरेको बताउनु भएको थियो। चिनिया नेता लीले भने जसको सरकार आए पनि चीनको समर्थन यथावत रहने कूटनीतिक जवाफ दिनुभएको बताइएको छ। सभामुख अग्निप्रसाद सापकोटाको मैत्रीपूर्ण निमन्त्रणामा हिजो अपराह्न काठमाडौँ उत्रनुभएका ली हिजैदेखि उच्च स्तरीय भेटघाटमा व्यस्त हुनुहुन्छ। चीनको विदेश मन्त्रालयले यस हप्ता साङ्घाई सहयोग सङ्गठन एससीओको क्षेत्रीय सुरक्षा बलक शिखर सम्मेलनमा राष्ट्रपति सी जिनपिङले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट्ने नभेट्ने बारेमा कुनै जानकारी दिएको छैन। एससीओ शिखर सम्मेलन सेप्टेम्बर 15 देखि उज्बेकिस्तानमा हुँदैछ। मङ्गलबारको दैनिक समाचार ब्रिफिङमा सीको योजनाबारे परराष्ट्र मन्त्रालयलाई प्रश्न सोधिएको थियो। त्यसक्रममा चिनिया विदेश मन्त्रालयले जवाफ नदिएको हो। केही अधिकारीले सीले मोदी र पुटिनसँग पनि भेट गर्ने बताएका छन्। यद्यपि यस विषयमा आधिकारिक रूपमा कुनै जानकारी आएको छैन। साङ्घाई सहयोग सङ्गठन एससीओ एक युरेसियाली राजनीतिक, आर्थिक र सुरक्षा सङ्गठन हो। भौगोलिक दायरा र जनसङ्ख्याको सन्दर्भमा यो विश्वको सबैभन्दा ठूलो क्षेत्रीय सङ्गठन हो, जसले युरेसियाको लगभग 60% क्षेत्र, विश्व जनसङ्ख्याको 40% र विश्वव्यापी जिडिपीको 30% भन्दा बढी हिस्सा ओगटेको छ। चीनको बेइजिङमा प्रधान कार्यालय रहेको एससीओको स्थापना सन् 2001मा भएको थियो। यसका सदस्य राष्ट्रहरू चीन, भारत, काजाकिस्तान, किर्गिस्तान, पाकिस्तान, रुस, ताजिकिस्तान, उज्बेकिस्तान र इरान रहेका छन्। यस्तै अफगानिस्तान, बेलारुस र मङ्गोलिया पर्यवेक्षक रहेका छन् भने आर्मेनिया, अजरबैजान, कम्बोडिया, नेपाल, श्रीलङ्का र टर्की संवाद साझेदारका रूपमा रहेका छन्। यसको अतिथिका रूपमा आसियान स्वतन्त्र राज्यहरूको राष्ट्रमण्डल, CIS, Turkmenistan र संयुक्त राष्ट्रसङ्घ रहेको छ। सन् 2001मा स्थापना भएदेखि एससीओले मुख्यतया क्षेत्रीय सुरक्षा मुद्दाहरू, क्षेत्रीय आतङ्कवाद, जातीय पृथकतावाद र धार्मिक अतिवाद विरुद्धको लडाईँमा केन्द्रित रहेको छ। अहिले एससीओका प्राथमिकतामा क्षेत्रीय विकास पनि समावेश रहेको छ। यस्तै सन् 2005 देखि संयुक्त राष्ट्रसङ्घको महासभामा पनि एससीओ पर्यवेक्षकको रूपमा रहेको छ।